ल साउदीमा हेर्नुहोस् ल, साउदी चाहिँ पुरै अब डुब्ने अवस्थामा छ र हामी अब नेपाल अब आउँदैछु आज।
अलि अलिक उभिएर माथि उभिएर।
ल हेर्नु त पानी त्यहाँ पुरै त्यहाँ भरेको पानी हेर्नु त।
कत्रो भरेको यार।
ल पानी भरेर ट्याक्क यहाँबाट निस्किरहेको छ। ल
यहाँ त बार बराबर छ पानी यार।
ल हेर्नु गाइज,
खतरा।
ल हेर्नु त यहाँ पानी कति रहेछ। ओ my God, ल हेर्नु पानी त्यो रातो उतापट्टि छैन, हेर्नु अलिअलि देखिरहेको छ, हेर्नुहोस् अलिअलि देखिरहेको छ, त्यो तिनवटा चारवटा अलिअलि देखिरहेको छ।
गाडी होइन, गाडी चाहिँ गाडी गाडी डुबिरहेको छ
ल हेर्नु त गाडी डुबिरहेको छ उता भित्र त। ल हेर्नुहोस्, ल गाडी डुबिरहेको छ गाइज।
मान्छेहरू मान्छे।
ओइ!
भिडियो बनाउनेलाई
ल्यान्डिङ अलिक ढिलै हुन्छ यहाँ त्यो डिभाइडर निकालिदिनु ला यिनीहरूले हो।
त्यहाँ पानी छ कि?
ए हो र, त्यही भएर चेकिया रहेछ के। ए कुखुरीको मुनि पानी पर्छ भनेर यिनीहरूले। ल पार्किङमा पुरै पानी पानी
बसको बिल्डिङमा पार्किङमा डुबो थियो।
पानी पानी हेर्नु त
उहाँबाट आउँछ।
पुरै अन्डरग्राउन्डको पानी निकाल्दैछ है ट्याङ्कीले। ल गाइज, ल यहाँ 4-5 लाइनको बाटो छ होइन। अब नेपालमा चाहिँ एउटा बाटो बन्द भयो भने पुरै जाम भएर बस्नु पर्थ्यो भने हामी कताबाट घुमेर कहाँ आइपुगिसक्यो गाइज। यस्तो छ हेर्नुहोस्, यसरी विकास नेपालमा कहिले गर्ने? यी भेडा जनताले किन नबुझेको? ल गाइज, अब हामी चाहिँ पुल मुनि छौँ भने अहिले एकछिनमा पुल माथि हुनेछ। यस्तो छ साउदीको चाहिँ पुरै विकास, हेर्न सक्नुहुनेछ तपाईँहरूले।
नियमले गरे हो क्या
हामी कहाँबाट घुमेर कहाँ आइसक्यौँ र नेपालमा यस्तो भइदिएको भए हामी कति घन्टा जाममा बस्नु पर्थ्यो र कति घन्टा बस्नु पर्थ्यो भने हेर्न सक्नुहुनेछ यी तपाईँहरूले।
नियम पालना गर्छ नि, यहाँ गरेन भने गोली हानिदिइहाल्छ। हाम्रो नेपालमा महाजना जति जनता छ त्यति नै पुलिस चाहिन्छ।
यस्तो छ है, तपाईँहरूलाई मैले प्रत्यक्ष देखाइरहेको छु, कुनै एडिट सिडिट फेक सेक केही पनि होइन। हेर्नुहोस् यी सरर मोटर हरर हिँडिरहेको छ है त गाइज। हामी चाहिँ अघि तल तल थियौँ भने अब चाहिँ माथि सरर माथि गइन्छ है गाइजहरू, माथि माथि उडेछौँ हामी, अब प्लेन उड्या चाहिँ। ल हेर्नुहोस् यस्तो छ। यस्तो भर्याङ बनाउनलाई नेपालमा चाहिँ 5 वर्ष लाग्छ भने यहाँ चाहिँ 5 मिनटमा बनाइन्छ क्या, 5 मिनटमा। ल हेर्नुहोस्, भन्न खोजेको गाइज 5-6 घन्टामा बनाइन्छ भन्ने खालको कुराकानी गरे हो, 5-6 महिनामा बनाइन्छ भन्ने खालको बुझौँ न तपाईँहरूले। ल हेर्नुहोस्, नेपालमा यो रोड बनाउनलाई कमसेकम 5 वर्ष लाग्थ्यो। 5 वर्षमा नि तिनीहरूले खर्बौँ खान्थ्यो होला भने यहाँ चाहिँ त्यस्तो खान पाउँदैन, किनभने यहाँ चाहिँ जसले खान्छ त्यसलाई हलाल गरिन्छ, हलाल भनेको घाँटी काटिन्छ है गाइज। ल यस्तो छ सब, अब बुझ्नु पर्यो र नेपालमा अन्यायको विरुद्धमा आवाज उठाउनु पर्यो नेपाली बाहेक।
रातभरि नसुतेर दाइको भ्लग हेर्दै।
र यस्तो बाटो कहिले बनाउने? अब त्यस्तै डडेलधुरा र इलामको जस्तै भेडा जनता भयो भने त कहिले बनाउनु, हाम्रो जुनीमा बन्दैन। अब अलिकति सक्रिय भएर अलिकति बुझेर युवा केटाहरू एकजुट भएर अगाडि बढ्यौँ भने केही न केही हुन्छ कि भन्ने आशा बोकेको छु मैले। तपाईँहरूलाई के कस्तो लाग्छ like comment share fat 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 ठोकिदिइहाल्नु गाइज। हामी फेरि प्लेनतिर उड्न लागिराखेको छ। ए ल गाइज, अघि माथि थियौँ भने हामी अब तल छौँ, तल माथि भइरहन्छौँ क्या। यहाँ चाहिँ साउदीको रोड चाहिँ तल माथि यताउति दायाँ बायाँ चाहिँ रोड यस्तो दामी छ कि क्लिन छ कि यो काठमाडौँमा पनि छैन कि यति राम्रो रोड। काठमाडौँमा भएको रोड पनि सब बालेन शाहले खन्दा खन्दा सिद्धाइसक्यो र भर्खर बन्दैछ त्यहाँ पनि। यसरी नै बढाउनु पर्छ र यसरी नै विकास गर्नुपर्छ। उता अगाडि पुलिस छ, पुलिसले झाला झिलिङ बत्ती बालिरहेको छ। मेरो मोबाइल खोजेर राखिदियो भने म तपाईँहरूलाई अरू अरू भिडियोहरू पनि देखाउन फेरि नसकेला होइन, अर्को मोबाइल किन्ने पैसा छैन। अब यो अहिले चाहिँ अलिकति एकछिन है त स्टप। ल गाइस हेर्न सक्नुहुनेछ यी फेरि पुल मुनि हामी पुल मुनि, पुल मुनि, जहिले पुल मुनि हामी। ल गाइस हामी स्ट्रेट जाँदैछौँ, स्ट्रेट सरर। ल गाइस हेर्न सक्नुहुनेछ हामी फेरि पुल मुनि छौँ। अब राइट लाग्दैछौँ हामी फेरि राइट। हेर्न सक्नुहुनेछ साउदीको विकास हेर्नुहोस् यस्तो छ। ल गाइस हामी फेरि माथितिर चढ्दैछौँ। अब यो प्लेन चढ्दैछौँ हामी, ए भन्न खोजेको यस्तै रोड। ल हेर्नुहोस् माथितिर छ, हेर्नुहोस्। ल हेर्नु उत्तरपट्टि नै रोड हेर्नुहोस्। ल उत्तरपट्टिको रोड, निचेपट्टिको रोड हेर्नुहोस्, माथिपट्टिको रोड हेर्नुहोस्। ल गाइस यस्तो छ है साउदी चाहिँ बहुत अच्छा चिकना है। ल गाइस हामी माथि छौँ भने मुनि एउटा रोड छन्, हेर्न सक्नुहुनेछ यो ट्याक्क लगाएर। ल नो कमिङ टुडे जब,